Welcome back to my YouTube channel. This is me Avishkar Namraksa. So आजको भ्लग भनेको चाहिँ विराटनगरदेखिको भेटासम्मको भ्लग हुनेछ। अनि आजको भ्लगमा भनेको चाहिँ हामी भेटार घुम्छौँ, अनि नमस्ते झरना भयो, त्यसपछि हामी उता उफ्रे टावर जान्छौँ र मिल्यो भने चाहिँ बाटो राम्रो छ भने चाहिँ हामी उता के भन्छ यो राधारानी भन्ने ठाउँमा पनि जान आँटेको। तर त्यहाँको बाटो चाहिँ अलिकति अप्ठ्यारो छ, अफरोड छ भन्दै थियो। अब हेरौँ, let's see, अब बाइक गयो भने चाहिँ हामी जान्छौँ। अनि आजको राइडमा भनेको चाहिँ हामी जम्मा जम्मी चारवटा बाइक हुन्छ, चारवटा बाइक हुन्छ। चारवटा बाइक विराटनगरबाट जान्छ, एउटा बाइक चाहिँ धनकुटाबाट आउँछ, ऊ चाहिँ एक्लै आउँछ बिहान थापा चाहिँ। हामी चाहिँ चारजना यहाँबाट जान्छौँ। चारवटा बाइकमा जम्मा हामी सातजना बसेको हुन्छौँ। अनि दुईजना चाहिँ क्षितिज र उज्जवल चाहिँ गाडीमा जान्छ। त्यही हो, अब हेरौँ के कस्तो हुन्छ, हजुरलाई देखाइहाल्छु भ्लगमा। आजको भ्लगमा देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर हुन्छ जाँडो, अनि यहाँ हुन्छ हाम्रो शोभा राई, खाते दाई, मन्त्र दाई जे भने पनि बुझ्नुहुन्छ होला। पहिला भ्लगमा हेरिसक्नुभयो। हामीसँग चट्टसँगले एउटा बाइक, दुईवटा बाइक, तिन चारवटा बाइक हुन्छ। त्यो गाइस हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, रमाइलो गर्छौँ, आज इन्जोय रमाइलो हान्ने हो। सो मेरो भ्लग हेर्दै गर्नु र अल्छी नमानिकन। So guys stay tune. So त्यही भन्दै let's go. Har Har Mahadev, Har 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 Har.
हाल्न हात हाल्न।
Guys मुख धोएको अवस्था। अब चट्टसँग अगाडि गएर उखुको जुस खान्छौँ हामी। Right now we are at Charkose Jhadi. So welcome to my vlog. उहाँ नै हो जुन मैले धनकुटाबाट आउनुहुन्छ भनेको थिएँ। थापा सर हाम्रो वही हो। सर एकपल्ट हेलमेट खोलिदिनुहोस् ल, हेलमेट खोलिदिनु
युट्युबबाट हाल्यो नि, भित्रबाट भित्र हाल्यो नि।
ल। Sorry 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 sorry, फेरि फेरि
मेरो गाडी डुबेछ, पिकअप आएन, लास्टै नसल्दो रहेछ। मेरो गाडी चलेर आयो, स्टार्ट किन भएन?
शुद्ध जुस
खाने यस्तो भयो।
मान्छेहरू के रक्सीहरू खान्छ आजकल?
के खान्छ?
अनि मान्छेहरू आजकलको युवाहरू कुलतमा फसेर रक्सी खाने यो हो क्या।
कुलरमा फसेर जाँड रक्सी धुम्रपान,
सुगरको जुस कस्तो राम्रो, स्वास्थ्यको लागि पनि राम्रो। त्यो जहर खाएर हुन्छ कि? के
नामै त सुगरको जुस खानु पर्ने गाइस,
खाने बित्तिकै आउँछ।
कस्तो कडा हो। So alright guys, we are at our view point भन्छ यसलाई चाहिँ, धरानको view point. As you can see the view, बवाल दामी छ भ्यू। ल हामीलाई पनि ढिलो भइसक्यो, हतार भइसक्यो, 12:30 भइसक्यो, सबैजना अगाडि छ, खड्का र म चाहिँ पछाडि छ, हामी चारजना चाहिँ। ल जाउँ जाउँ केटा हो। ल हजुरलाई बाटोमा गएर भेट्छु, ढिलो भइसक्यो। Guys stay tune guys.
Here we go guys. Finally भेटार पुग्न आँटेछौँ। ल अब माथि पुगेर भेट्नुपर्छ है त।
Chowmein
chicken ल्याऊ, के ल्याउनु अरे?
chowmein.
धन्यवाद।
खान्छु कि क्यामेरा भित्र हाल्यो, भित्र रिले गर्नु खिच्छ।
All right guys, चल हामी भेटारमा छौँ। एकछिन पानी परिरहेछ अहिले पनि। अघि झर्ना जाने भनेको पानी परेर अहिले झर्ना जाने पाइएन, अझ हल्का पानी रोकिरहेछ। हामी टोटोसँगले खाजा चाहिँ खाइमरी यहाँनिर।
जान पाइएन
भन खाजा कस्तो लाग्यो यहाँको? मिठो मिठो छैन खाजा? ठिकै खाजा चाहिँ खाइमऱ्यौँ। अब हामी टक्क झर्ना जान्छौँ। हजुरलाई म झर्नामा गएर भेट्छु। सो त्यही भन्दै गाइज मसँग जानु होला। So all right guys, हामी झर्ना ठ्याक्कै मुनि आइपुगेको अवस्था। केटाहरू चाहिँ अगाडि अघि आइसकेको छ, हामीलाई पर्खेको छ। हामी चाहिँ ठ्याक्कै अहिले भर्खर आइपुग्यौँ झर्नामा। देख्न सक्नुहुन्छ, एज you can C यहाँ देख्नुहुन्छ दुईजना हाम्रो नयाँ मान्छे, तपाईँलाई म भेटाइहाल्छु। पक्र खड्कायो क्यामेरा, पक्र न।
हामी सँगसँगै जाने अरे।
यहाँनिर हाम्रो यहाँनिर उज्जवल हुन्छ। उहाँ नै भनेको म दुईजना विराटनगरबाट आएको गाडीमा, उज्जवल र क्षितिज बाबु चाहिँ आइडीमा ब्लग।
हजुर। अनि बिकेएम कन्भेन्सनमा डियर क्षितिज पराजुली my crush भन्दैमा
हामी चाहिँ अहिले ठ्याक्कसँग झर्ना मुनि आइसक्यौँ। हजुरलाई म अब एकैछिनमा भेट्छु है त गाइज।
त्यो पराजुलीको पनि आएको थियो कि होइन।
टिम सुवा नमस्ते झर्नामा हजुरलाई स्वागत गर्दछौँ। प्रवेशद्वार सब गाइजहरू अगाडि अगाडि छ, सबभन्दा लास्टमा चाहिँ म आउँदैछु। आज चट्टसँगले आज खतरा तरिकामा नुहाइदिनु, चिसो पानीमा खल खल नुहाइदिनु।
हो हो,
चिसो पानीमा खल खल नुहाउँदा के हुन्छ?
के हुन्छ? चिसो लाग्छ, अरू के हुन्छ?
चिसो लाग्छ, जाडो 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 भए त भयो,
अँ, जाडो भएर
चिसो पानीमा खल्काउनु नुहाउँदा के हुन्छ थाहा छ?
जाडो भए त
भिजिन्छ।
हुन्छ। वाह, एकपल्ट त तिमी वाह
भण्डारी के भन्थ्यो आविष्कार? चिसो पानीमा खल्काउनु नुहाउँदाखेरि के हुन्छ भने त्यसले ज्वरो लाग्छ अरे।
भने
चिसो पानी होइन, चिसो पानीमा खल्काउनु नुहाउँदा के हुन्छ भने ज्वरो लाग्छ अरे।
अगाडिदेखि बना न, अगाडिदेखि।
त्यसो नि के हुन्छ थाहा छ? भिजिन्छ भने।
के हुन्छ?
चिसो पानीमा खल्काउनु नुहाउँदा के हुन्छ? भिजिन्छ।
हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना दूर, तिमी म बिना दूर, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नै नभन्नु ल, फेरि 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 नै नभन्नु ल। फुल हुँ सरगम तिमी हौ, मदन किरण तिमी हौ, हो म फुल हुँ सुवास तिमी हौ, मदन किरण तिमी हौ साथी मेरो मनको कुना कुनामा तिमी माया बनी बसेकी छौ, म तिमी बिना दूर, तिमी म बिना दूर, मलाई जुनी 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 तिम्रै।
केटाहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ यहाँनिर एकछिन त्यहाँनिर दाइहरूले गीत गाउनु हुँदो रहेछ, गाइने दाइहरूले गीत।
एकदम मजा मन पऱ्यो, मन छुयो। एकछिन म चाहिँ उहाँको गीतहरू सुन्दै बसिरहेको थिएँ। र ठ्याक्कै झर्ना जानुभन्दा अगाडि चाहिँ एउटा सानो यस्तो पुल आउँछ। यो पुलदेखि चाहिँ माथि हामीले दिएको झरनाको पानी चाहिँ यही हो, सबै त्यही पानी बगेर आउँछ यहाँबाट। झरना चाहिँ एकदम ठुलो जस्तो लागिरहेछ, पानी अघि परेको थियो एकछिन, बाढी आएर जस्तो लागिरहेछ। केटाहरू अगाडि गइसक्यो अघि नै, म चाहिँ बिस्तारै बिस्तारै आउँदैछु, केही छैन। उफ, आज रमाइलो हान्ने हो, आज केटाहरूसँग आएको छौँ। धेरै दिन भयो त यसरी बाहिर ननिस्किएको घरदेखि। मलाई चाहिँ एकदम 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 मजा आइरहेछ, माइन्ड पुरै रिफ्रेस भएको जस्तो लागिरहेछ। अब 12 एक्जाममा स्ट्रेसले गर्दाखेरि अलिकति तनाव भएको थिएँ, यहाँ आएपछि एकदम रमाइलो भइरहेछ। त्यही हो, अब अरू त हजुरलाई के भन्नु, म अब एकैछिन माथि गएर हजुरलाई भेट्छु।
ए साइला
हजुर भन न साइला भन।
गोरु फुस्क्यो।
ए फुस्कियो त फुस्क्यो, उसको पनि अब फुस्किने पालो आएको हो, भोक लाग्यो होला फुस्क्यो नि हौ, के गर्छु त। ए साइला। उफ, सबैजना फर्किने बेला भइसक्यो, हामी चाहिँ भर्खर जाँदैछौँ। अलिकति ढिलो भयो, भेटेर पानी परेको थियो, त्यही भएर अलिकति टाइम लागिरहेछ। केही छैन, हामी बिस्तारै जान्छौँ। आज हामी भेटेर गएर बस्ने हो भन्नुपर्दाखेरि।
कराउँदा फेरि
र मेरो यो भ्लग भनेको चाहिँ बिरान्डादेखिको झरनासम्म आउँदाखेरि हामी के गऱ्यौँ, कसो कसो गऱ्यौँ, त्यही कुराहरू मैले यो भ्लगमा हाल्छु। र अर्को नेक्स्ट पार्ट पनि आउँछ, पार्ट 2। त्यो भ्लगमा चाहिँ हामी के भन्छ उता पोखरी टावर भयो, अनि त्यसपछि उता मिल्यो भने राधारानी जान्छौँ।
कृपया झर्ना यो बाटो प्रयोग गर्नु होला।
त्यही हो, अब अरू त के भन्नु। थाक्यो, ननस्टप कुद्दै आएको तल पुलदेखि यहाँसम्म स्यास्या भएको छ, केही छैन। हामी बिस्तारै बिस्तारै जान्छौँ। पहिला आउँदाखेरि चाहिँ यहाँको बाटो एकदम डेन्जर थियो, त्यतिखेर चाहिँ बाँसको पुल बनाएको थियो। अहिले चाहिँ त बाँसको पुल हटाएर मोडिफाई गरेर अलिकति राम्रो पुल बनाएको छ। फलामको ब्रिज छ यहाँनिर चाहिँ, जे भए पनि यतिको भए पनि मान्छेलाई अलिकति रिस्क कम भयो, अलिकति कम्फोर्टेबल हुन्छ त्यो बाटो हिँड्दाखेरि। मेबी थाकेर कस्तो हुनुभएको छ, मेबी के गर्नु,
ग्लुकोजहरू पनि लाग्यो, ग्लुकोज पनि लागेको हुन्छ एक बोतल।
के लगायो ग्लुकोज रेड बुल सबै तिमीलाई त।
ए झन् ए हेरौँ न त कुन अब झन् के छ।
हिँड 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 जाउँ। होस्, हामी चाहिँ अलमोस्ट झर्ना आइपुग्न लागिसक्यौँ लगभग। यहाँदेखि झर्ना अब त्यही हो, ठ्याक्कै अगाडिको सिँढी कटेपछि झर्ना आउँछ। जाडोमा चाहिँ आउँदैछौँ बिस्तारै बिस्तारै। जाडो कस्तो भइरहेको छ दाजु?
रमाइलो रमाइलो भइरहेछ।
जोडले बोल्न। रोइला आने आज, रोइला गाइस, रोइला।
थाकिएर
थाक्यो थाक्यो त हल्का, केही छैन, यतिको थाकिन्छ। यतिको थाकेन भने मजै आउँदैन नि गाइस। अगाडिको झर्ना देख्न सक्नुहुन्छ हजुरहरूले, तर अलिकति भ्याउँदैन होला गोप्रोले त्यहाँको एङ्गल खिच्नलाई। म हजुरलाई नजिक गएर देखाउँछु। आज झर्ना रैला आएको छ, रैला, झन् पानी बढेको छ। पुरै छोडिदिनु झर्नाको त, यस्तो दामी भएको छ अहिले वेदर, पानी परेर मजा आउँछ है।
मजा आउँछ। हजुर,
हजुर हजुर, ए मेरो युट्युबमा हाल्छु भिडियोहरू, त्यसको लागि हो। गाइस हामी झर्ना आइपुग्यौँ फाइनली, लगभग त्यस्तै 10 मिनट लाग्छ बाटोदेखि यहाँसम्म। उज्जवल कस्तो भइरहेछ?
मलाई उल्टी आउन आँट्यो, उल्टी आउन आँट्यो।
के भएर
भयो नि के
के भयो, के उल्टी आउनु लाग्यो?
चक्कर लाग्यो।
प्रेग्नेन्ट भयो?
प्रेग्नेन्ट होइन यार। हाले माथि हेर्न।
गर्मी गर्मी गर्मी
गर्मी गर्मी गर्मी।
आइ गर्मी, आइ गर्मी, गर्मी।
न। कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन
राखेर मनभित्र
मायालुलाई दिन। गाई चाहिँ रैला भएको छ, भर्खर हामी नुहाएर आयौँ, लुगासुगा फेऱ्यौँ, एकदम फ्रेस भयो।
तिम्रो मायामा
त्यत्रो ट्राभल गरेको बिहान गरेर धरासम्म आउँदाखेरि पुरै थाकेको थियो, पसिनै पसिना भएको थियौँ।
धरान धरान गर्छ
त्यहाँदेखि यहाँ टक्क आएपछि नुहाउँदा यस्तो आनन्द आयो, मजा आयो गाइस, मजा आयो।
बोल्दै बोल्दै बोल्छस् है।
So all right guys, all right, all right, अहिले चाहिँ हामी ठ्याक्कसँगले झर्नामा नुहायौँ ओऱ्यौँ, फ्रेस भयौँ, एकदम मजा आयो नुहाउँदाखेरि। बिहान त्यही घाम गर्मी धुलो खाँदा खाँदा वाक्क लागेको, यहाँ आएपछि नुहाउँदाखेरि एकदम आनन्द आयो। र मेरो यो भ्लग, यो जुन मैले भ्लग गर्दैछु यो भ्लग भनेको चाहिँ पार्ट 1 भ्लग हो। मेरो पार्ट 2 भ्लग पनि आउँछ। पार्ट 2 भ्लगमा चाहिँ कहाँ कहाँ हुन्छ भन्दाखेरि भेटेर आज हामी बस्छौँ, आज हामी भेटेर बस्ने, रमाइलो गर्ने, बार्बिक्यू सार्बिक्यू गर्ने, गिटार ल्याएको छौँ, गिटार सिटार बजाउने, रमाइलो गर्ने।
आइज ओए, आइज न, पार्ट 2 आयो।
अनि त्यसपछि भोलि बिहान हुने बित्तिकै हामी माथि ओखर टावर जान्छौँ। अनि ओखर टावर गएपछि हामी उता के भन्छ राजारानी जान्छौँ। सो पार्ट 2 भ्लगमा चाहिँ त्यही आउँछ। सो गाइस त्यही भन्दै पार्ट 1 भ्लग इन्जोय गर्नु होला, पार्ट 2 को लागि स्टे ट्युन गाइस। सो त्यही भन्दै गाइस बाई भन्नु, bye bye, bye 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 bye, part 2 भ्लगमा सी you.
ल यहाँ भण्डार यहाँ।
भण्डारे चुम्मा हान्देऊ न, चुम्मा हान्देऊ न, चुम्मा।
दुईटा माथि यो र।